नेपालको एउटा ठूलो सहकारी घोटालाको प्रमुख पात्र, जसको नाम आज पनि हरेक समाचारमा आउने गर्छ, त्यो हो जीबी राई। एक समयको शक्तिशाली व्यापारी जो ग्यालेक्सी टेलिभिजनको सहसंस्थापक र सुप्रिम सहकारीका अध्यक्ष थिए। लाखौं नेपालीका लागि उनको नाम अहिले भीमकाय धोकाधडीको प्रतीक बनिसकेको छ। तर आजको दिनसम्म उनी कहाँ छन्? के कारणले उनी अझै पनि पक्राउ परेका छैनन्? आजको यो भिडियोमा हामीले यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। साथै यस घोटालासँग जडान भएका नामहरू रवि लामिछानेदेखि विभिन्न राजनीतिक र व्यापारिक प्रभावहरूलाई पनि चर्चा गर्नेछौँ। आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। जीबी राईको यात्रा 2000को दशकको सुरुवातमा ग्यालेक्सी टेलिभिजनको सहसंस्थापकको रूपमा सुरु भएको थियो। उनले रवि लामिछानेसँग मिलेर ग्यालेक्सी टेलिभिजनलाई एउटा सफल मिडिया प्लेटफर्म बनाएका थिए। यसपछि उनी सुप्रिम सहकारीको प्रमुख पनि बने, जसले लाखौं नेपालीको विश्वास जित्दै ठूलो वित्तीय साम्राज्य खडा गरेको थियो। सुप्रिम सहकारीको स्थापना गर्दा उनले उच्च ब्याज दरको प्रलोभन दिँदै धेरैजसो किसान र निम्न मध्यम वर्गका नेपालीलाई आकर्षित गरेका थिए। यस सहकारीले 1 अरब रुपैयाँभन्दा बढीको रकम सङ्कलन गरेको थियो र यसको लोकप्रियता त्यति चाँडो वृद्धि भएको थियो कि यो नेपालको प्रमुख वित्तीय संस्थाहरूमध्ये एक बनिसकेको थियो। सुप्रिम सहकारीको पतन र यसले निम्ताएको ठगीका घटनाहरू नेपालका वित्तीय संस्थाहरूको इतिहासमा एउटा कालो धब्बा बनेको छ। सुप्रिम सहकारीले सङ्कलन गरेको पैसा सम्भवतः साधारण नागरिकहरूका जीवनभरको मेहनतको राशि थियो, तर यो पैसाको सही प्रयोग नगरी अधिकांश रकम गुमाइयो। 1 अरबभन्दा बढी रकमको हेराफेरी भएको बताइन्छ र त्यही कारण हजारौं नेपालीहरूले आफ्नो पुरा भविष्य गुमाए। र काठमाडौँ पोस्ट र अनलाइन खबरको अनुसार नेपालमा अहिलेसम्म सहकारीमा जम्मा गरिएको 30 अरबभन्दा बढी पैसाको दुरुपयोग भएको छ। सुप्रिम सहकारीको पतनको पछि सरकारले अनुसन्धान सुरु गर्यो। जीबी राई र उनका सहकर्मीहरू विरुद्ध गिरफ्तारी आदेश गरिएको थियो, तर तिनीहरू भने फरार रहे। यस घोटालामा नाम जोडिएका व्यक्तिहरूका नाम भने सार्वजनिक भए, जसमा रवि लामिछानेको पनि नाम थियो। के जीबी राईका जडान र प्रभावका कारण उनी पक्राउ नपरेका हुन् त? केही विश्लेषकहरूका अनुसार उनीसँग शक्तिशाली राजनीतिक र व्यापारिक कनेक्सन छन्, जसले गर्दा उनलाई कानुनको सक्षम ल्याउन कठिन भइरहेको छ। रवि लामिछाने र जीबी राईको जडानले यो मुद्दालाई अझै विवादास्पद बनाएको छ। रवि लामिछाने, जो ग्यालेक्सी टेलिभिजनका सहसंस्थापक थिए, उनको नाम पनि यस घोटालामा जोडिएको छ। उनको नाममा ठगीका रकम ट्रान्सफर भएको आरोप छ। उनले सहकारीका रकमलाई आफ्नो मिडिया कम्पनी र व्यक्तिगत खातामध्ये ट्रान्सफर गरेका थिए। रवि लामिछानेले आफ्नो टेलिभिजन यात्रापछि राजनीति क्षेत्रमा पनि ठूलो प्रभाव पारे। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरे र नेपालका प्रमुख नेतामध्ये एकको रूपमा उदाए। यसै बीचमा उनी र जीबी राईको जडानले यो केसलाई अझै जटिल बनायो। के रवि लामिछानेको राजनीतिक करियर र उनको सार्वजनिक छवि जीबी राईको गिरफ्तारीमा बाधा बनेका हुन्? यस विषयमा पनि धेरै चर्चा भइरहेको छ। कास्की जिल्ला अदालतले जीबी राईको गिरफ्तारीका लागि आदेश जारी गरेको थियो, तर हालसम्म उनलाई पक्राउ गर्न सकिएको छैन। नेपाल प्रहरी र इन्टरपोलद्वारा अन्तर्राष्ट्रिय गिरफ्तारीका लागि नोटिस जारी गरिएको छ, जसका अनुसार जीबी राईलाई अन्तर्राष्ट्रिय स्तरमा पक्राउ गर्न नखोजिएको होइन। अबको अन्तिम खण्डमा हामीले यो प्रश्नको उत्तर खोज्नेछौँ कि अहिलेसम्मको इन्फर्मेसनको अनुसार आखिर जीबी राई कहाँ छन् र उनले किन अझै गिरफ्तारीको सामना गर्नु परेको छैन। राइजिङ नेपाल डेली, काठमाडौँ पोस्ट र नागरिक नेटवर्कको अनुसार जीबी राई अहिले मलेसियामा लुकिरहेका छन्। नेपालमा सहकारी ठगी काण्डमा उनी विरुद्ध पटक पटक पक्राउ पुर्जी जारी भए पनि नेपाल सरकारले मलेसिया सरकारसँग सहयोग नपाएकाले उनलाई हालसम्म पक्राउ गर्न सकिएको छैन। प्रहरीको अनुरोधमा इन्टरपोलले रेड नोटिस जारी गरेको भए तापनि मलेसियाले कुनै कारबाही गरेको छैन। राईलाई नेपाल फर्काउन उच्च स्तरीय प्रयास भइरहेको छ, तर कानुनी र राजनीतिक चुनौतीले गर्दा उनी अहिलेसम्म गिरफ्तारीबाट जोगिँदै आएका छन्। जीबी राई विरुद्ध थुप्रै ठगीका आरोपहरू छन्, जसमा उनले करिब 2.65 अरब नेपाली रुपैयाँ ठगी गरेको भनिएको छ। सहकारी घोटालामा अन्य उच्च ओहदामा रहेका व्यक्तिहरू पनि मुछिएका छन्। राईले पूर्व उपप्रधानमन्त्री रवि लामिछानेसँग पनि सघन सम्बन्ध राखेका थिए। अब यहाँनिर एउटा प्रश्न उठ्छ, रवि लामिछानेले जीबी राई जहाँ भए तापनि मैले फर्काएर ल्याउँछु भनेका थिए, तर रवि लामिछाने गृहमन्त्री हुँदा समेत राईलाई पक्राउ गर्न सकिएन, जसले यस मामिलामा राजनीतिक प्रभावको सङ्केत गर्छ।
नेपालमा प्रहरी अधिकारीहरूले जीबी राईलाई पक्राउ गर्न विभिन्न उपायहरू अपनाइरहेका छन्, तर मलेसिया सरकारले सहकार्य नगर्दा कठिनाई थपिएको छ। साथै सहकारी घोटालामा मुछिएका अन्य व्यक्तिहरूमाथि पनि छानबिन भइरहेको छ र अहिले जीबी राईको पत्रले सबैलाई चकित बनाएको छ। उनले केही समय पहिले एउटा खुल्ला पत्र पठाए, जसमा उनले आफूलाई निर्दोष बताउँदै समग्र आरोपलाई झुटा प्रमाणित गर्ने प्रयास गर्दै के भनेका छन् भने सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको कुरा पूर्णतया गलत हो र यो सबै राजनीतिक षड्यन्त्रको हिस्सा हो र यसले राईको सत्यता र झुट बीचको सीमालाई अझ अलमलमा पारिदिएको छ। उक्त लेटर आएको जिमेल केही छिनमै डिलिट भएको थियो। गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राई रवि लामिछानेका धेरै विचारहरूका कारण रवि लामिछानेको पार्टी र व्यक्तिलाई आर्थिक सहयोग गर्दै आएको बताएका छन् र नेपाल आउन खोज्दा उनलाई रवि लामिछानेद्वारा धम्की दिएको कुरा पनि पत्रमा उल्लेखित छ। त्यति मात्र नभएर मिडियामा लगानी गर्नु अघि चिनजान नहुँदै न्युज 24मा हुँदा धम्की दिएर 2 करोड लगेको कुरा पनि आएको छ। यदि यो पत्र फेक होइन भने जीबी राई होइन, रवि लामिछाने र नेपालका केही राजनीतिक दलहरू दोषी देखिन्छन्। यो विवादले दिनहुँ नयाँ मोड लिइरहेको छ र यो पत्रले यसलाई अझै पेचिलो बनाएको छ, जसले गर्दा जीबी राई र लामिछानेको भविष्यमा कानुनी सङ्घर्ष अझ गहिरो बन्ने सम्भावना छ। जीबी राई केही दिन अघि मलेसियामा लुकेको कुरा बाहिरिएको थियो, तर अहिले उनी कहाँ छन् त्यो थाहा छैन र रवि लामिछाने अझै पनि छानबिनकै प्रक्रियामा जेलमै छन्। जीबी राईको फरार रहनु र पक्राउ नहुनु नेपालको कानुनी प्रणालीका लागि ठूलो चुनौती बनिरहेको छ। यदि जीबी राई पक्राउ हुने हो भने को दोषी र को निर्दोष भन्ने कुरा दुधको दुध र पानीको पानी हुने थियो। थुप्रै भ्रष्टहरू र केही दलहरूको कालो करतुत सबैको अगाडि आउने थियो। जनताहरूले आफूले गुमाएको पैसा फिर्ता पाउने थिए। तपाईँलाई के लाग्छ कि दोषी को हो र निर्दोष को? तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। कुनै अर्को भिडियोमा हामी फेरि पनि भेट्ने नै छौँ। Till then take care, bye.